इन्जिन जाने, 10,000को चुना लाउने, बाँचियो। सोरुमको स्टिकर पनि उकाइदिएँ मैले। अब लगाइदिएर हामीले कुल्फी खानु पर्ने हुन्छ। भनेको एक पनि भएन, यो एक मोर भयो। त्यस्तोको त्यस्तै ल हेर्न सक्नुहुन्छ, म एकदमै नजिक छु, एकदमै करिब गइसकेको छु गाइज। योभन्दा पनि बढी करिब गयो भने मेरो छिलाइ हुनसक्छ। यसले चाहिँ अब बाइक टेस्ट राइड हान्नु जाँदैछ गाइजहरू है, कन्डिसन कस्तो छ के छ भनेर। अनि अलि अघि नै हामी बनाएर आएको बाइकलाई। मौसम फेरि यस्तो छ गाइजी, सुहाना सुहाना है मौसम भनेर यस्तो छ, चिसो चिसो हावा लाग्यो र गर्मी चाहिँ ओभर छ गाइज। कसम भेजा भइसक्यो म यो गर्मी देखेर। यो टिनको छाना भएर पनि होला यति गर्मी भएको। कहाँ जाम के गरौँ कता जाम हुन्छ कि यो घरमा बस्न नसक्ने भइसक्यो म त यार। यस्तो छ हालत गर्मीले, तर मौसम चाहिँ यस्तो दामी देखियो नि त, यस्तो दामी देखियो आकाश यार है, बबाल देखियो। अनि फुलहरू पनि च्यात्त लगाएर क्या दामी दामी सेता सेता भइरहेका छन् फुलहरू। यता पनि राता राता फुलहरू पनि छन्, यस्तो दामी दामी होइन, दामी देखिरहेको छ। त्यो कहाँ पुग्यो बाइक टेस्ट राइड हान्थ्यो भनेर गयो क्या घुम्न यार। ए प्याक भइसक्यो त मान्छे यार, कहाँ पुग्यो? भर्खरै आउँछु टेस्ट राइड हानेर आउँछु भनेर गएको, बाइक टेस्ट राइड हान्न गएको अरे, बिलायो। कहाँ गयो गयो, आउँछ आउन त कति बेला आउँछ भन्ने कुरा हो। आउन त यार, कहाँ पुग्यो, कुन दुनियाँमा गयो त? ए खासै त बसाइदिनु मान्छेहरू नि कतिजना बस्यो, पाँचजना बस्यो नि स्कुटीमा, पाँचजना। अनि हामीले यहाँ यो गोडसोड बनाइदिएको चराको लागि, चरा आएर बस्यो कि बसेन भन्ने कुरा हो कि यहाँभित्र छ चरा। ओ कहाँ गएर आयो तिमी बाइक टेस्ट हान्छु भनेर? कहाँ पुगिरहेको? यहाँ दामी देखिएको यो सबै उकाइदिएको स्टिकर हेर्नु नि गाइज। अनि मेरो बाइकको त रातो सातो स्टिकर थियो, कहाँनिर थियो अरे, एउटा यहाँ थियो, अनि यहाँ थियो, यहाँ थियो, सबै उकाइदिएको। यस्तो क्लासिक देखियो नि त, ब्ल्याक एन्ड व्हाइट मात्रै कलर अहिले। तल पनि उकाइदिने रातो, त्यो नौ काम भयो। ए ठिक ठिक छ, हाल्दै हाल्दै भित्रै हालिदेऊ। के छ, केही भयो र? भित्रै हाल्दै, त्यसो घाममा नराख्नु। क्या टल्के गाइज हेर्नु न। अनि धन्न धन्न यो बाइकले हिजो हाम्रो 10,000 चुना गराइदिएन क्या, 10,000 धन्न जोगियो। मोबिलै थिएन कि बाइकमा, ल मोबिलै थिएन कि बाइकमा हिजो। के अरे बाइक बनाउने ग्यारेजमा त के भनेको भने धन्न आउनुभयो बाइक बनाउन, नत्र भए हजुरको 10,000को चुना लाग्थ्यो भन्नुभएको छ कि डाइरेक्ट इन्जिन हुन्छ कि तेल त यति कति 1200 एमएल, एक 1200 एमएल तेल हाल्थ्यौँ भने हामीले यति निक्लेको कि तेल धेरै भयो, यति त्यो चेनमा हाल्न पुग्छ नि तेल, त्यति निक्लेको जम्मा। हजुर धेरै भयो 10 किलोमिटर हिँडेको भयो, अब इन्जिन सुइच हुन्छ भन्छ क्या, यस्तो भइसक्यो थियो है। अहिले चुक्ना छ बाइक चाहिँ, धन्न टाइमिङमा गयौँ, अब चाहिँ केही नहोला भन्ने कुरा हो। कति गुडिसक्यो? 49,839 पुगेको गाइज। अब यो हामीले 1000 किलोमिटरमा गएर देखाउनै पर्ने हुन्छ बाइकलाई एकचोटि फेरि, मोबिल खाएको छ कि खाएको छैन होइन, बाइकले यताउता धेरै लापरवाही भयो कि यताउति, समय बितेको थाहै भएन। एक महिना नि भएन क्या मैले सर्भिसिङ गरेको, मामा हुँदाखेरि गरेको। अनि यति चाँडै हामी लगभग 2200 2300 किलोमिटर हिँडिसकेको थियौँ कि, यताउता हिँडिसकेको रहेछौँ कि, कति चाँडै हिँड्यो होला भन्नु त। त्यही भएर समय बितेको थाहा थिएन, तर धेरै हिँडिसकेको रहेछौँ। धन्न चेक गरिनँ, चेक नगरेको भए चाहिँ इन्जिन जाने, 10,000को चुना लाउने, बाँचियो। 1500मा उम्कियो सर्भिसिङ गरेर, न त 10,000 चुना। यता कहाँ यहाँ बारुला छ के अरे, मौरीले के बना घार बनायो भन्नुहुन्छ कि मम्मीले। यहाँ झ्याल कहाँनिर हो, यता कहाँनिर हो, हेर्न 50 लागिरहेको मौरी सौरी कहाँ के हो होइन। के भयो के भयो के हेरेको?
हेरेको कचुर तात्दैछ त्यही भएर।
ए के भयो रहेछ, चलाउँदा कस्तो के छ?
चलाउँदा ठिकै छ, अब डर लाग्ने कि, अब मोबिलहरू त उस गरिसकेपछि डर लाग्यो नि त। अब मोबिल त छ, 8-10 हजार चुना हुन्छ कि भन्ने डर के।
मोबिल त छ नि, 10,000 हो दामी। यो त लेखेको नि उकाइदियो त, यो त त छ उकाइदियो। अब बाइक अब क्लासिक हुन्छ कि अब कस्तो त्यस्तो स्टिकर सिस्टिकर त उड्यो उड्यो हाल्ने हाल्यो नि, म नर्मली हाल्छु। अब व्हाइटै बनाइदिन्छु कि बाइकलाई सोचेको गरी। अब हेरौँ, सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो छ। मिल्यो भने चाहिँ गराउँछु, सेतै गराउँछु। ब्ल्याक एन्ड व्हाइट मात्रै ओन्ली, अरू कलर मिक्स कुनै रातो सातो कुनै केही मिक्स हुन्न। अब ओन्ली ब्ल्याक एन्ड व्हाइट हो। ब्ल्याक र व्हाइट कलर पनि मनपर्छ, लगाउँदा पनि दामी देखिन्छ हामीलाई नि, होइन?
के तिजमा हरियो गराउने हेर भाइ।
हरियो नबनाउने, अब सुरुमा बनाएको थियौँ नि नियन कलर।
तिमीलाई फेरि तिज लाग्छ कि भनेर।
के लाग्छ?
तिज।
तिज? ए, साउन आयो भने तिज लाग्दैन, हरियो बनाउने अरे नियन। सुरुमा मैले फर्स्टमा बनाएको नियन कलर त हो नि, होइन? त्यसपछि म नियन निकालेर फालिदिएँ।
थोप्लो राखिदिएँ।
के हो थोप्ला? उकाइदिएँ सबै। मैले दुईवटा कलर हालेँ, सुरुमा हरियो हालेँ, त्यसपछि रातो हालेँ, अहिले चाहिँ सबै उकाइदियो। क्लासिक छ अहिले त, ब्ल्याक एन्ड व्हाइट मात्रै छ ओन्ली। सोरुमको स्टिकर पनि उकाइदिएको क्या हामीले, रातो रातो देखियो भनेर भेजा लाएर। अब रातोको नाममा तलपट्टि छ, अरू कतै पनि छैन रातो। त्यो त नउकाम भन्ने भयो, उकाउनु त हो नि।
तलको?
अँ।
ए, उकाएर सेतो मात्रै राख्नु भए हुन्थ्यो क्या।
त्यो सेतो मात्रै राख्न त मिल्दैन कि त्यति उकाले, सँगै एउटै स्टिकर हो कि त।
नाइ, हाम्रो काली कटरले यसरी गरेर यहाँ त्यही चाहिँ कटरले त गर्दैन नि।
होइन, एउटा जिग्रो।
अब यहीँदेखि यसरी के सरर गरेर यसरी यहाँ ल्याएर यसरी यहाँदेखि फ्याट्ट निस्किन्छ।
अरे हो कि फेरि गर्ने, फेरि सबै जुगाड गर्ने, नगरौँ, छोड्नु। उकाइदे। ए, सबै उकाइदियो, झ्याउ लगाएर। उकाइदियो भने गोली उकाएको न।
रेडी थियो नि त उकाउनु।
यहाँ रेडी थियो।
सब उकाइसक्यो, किन बचाउने हो र भनेर।
अँ, यो त लास्टै साह्रो हो कि नै।
यति आएन सबै।
ओ, करेन्ट हान्नु क्या?
ओरेको यहाँ।
कस्तो तात्यो होइन?
अँ क्या, त्यही भएर त मैले यहाँ तातेको हेरेको नि।
यचाडी तात्यो कि भयो, यति चलाएको जस्तो चलाउनु त हुन त। अघि म बरघाटनी गएँ।
पुरा उक्किन लाग्छ, छोडिदेऊ।
उतापट्टिको उकाउँछु म। गाइज, अब बाइक पुरै फुल्ली क्लासिक है, फुल्ली, कतै केही पनि सोरुमको कलर सुद्धा हामीले बचाएनौँ बाइकमा चाहिँ, सब कलर उकाइदियौँ अब हामीले। यो सोरुमको स्टिकर हो कि, यो स्टिकर चाहिँ सोरुमको स्टिकर पनि उकाइदिएँ मैले। अब हाम्रो बर्खातिर फेरि उस हुन्न क्या, अरू ठाउँमा त हुन्छ नि अलिकति त्यो हजुरलाई जस्तो इच्छा मन लाग्यो ग्राफिक्सहरू डिजाइनिङहरू बनाएर होइन प्रिन्ट गरेर स्टिकर बनाउनु मिल्छ नि त। यहाँ चाहिँ त्यस्तो छैन के, नर्मल स्टिकर चप्काउनु पर्छ, त्यही भएर मजा आउन्न, नत्र भए आफ्नै ग्राफिक हाल्न हुन्थ्यो, दामी देखिन्थ्यो।
कति तातो यहाँ बाइक।
बिच बिचमा छुट्यो यार। सबैको स्टिकर उक्कियो गाइज अब। सो गाइज, हामीले चाहिँ अब सबैतिरको स्टिकर उक्काएर सकियो भन्ने भएको थियो, फेरि रातोमा आँखा गइहाल्यो कि हाम्रो यो चक्कामा चाहिँ रातो रातो रहेछ क्या, त्यो पनि हामीले देख्न सकेनौँ।
त्यो होइन, मैले भित्रको उस्तो चेन्ज गरिदिन्छु अब।
यो सकरको, यो सकरको हो, यो पनि रातो हो कि मलाई नि यो कस्तो रातो रहेछ भन्ने भयो। हामीलाई फेरि केही रातो देख्नै मन लागेन कि, किन सब उकाइदिउँ उकाइदिउँ भइरहेको क्या। त्यो लास्ट टाइममा सबै उकाउने चाहिँ भएन, अब केही पनि रातो रहने भएन अब बाइकमा, यो मात्रै रहने भयो, यो मिल्दैन र हो, नत्र यो पनि चेन्ज गर्नुपर्छ क्या फेरि, यसको स्टिकर भएको उकाउनु भन्दा चेन्जै गर्नुपर्छ। सब उकाइन्छ गाइज अब हामीले सब। हामीले चाहिँ अनि बाइकको सबै स्टिकरहरू चाहिँ उकाइदिइसकेको छौँ। अब चाहिँ बाइक चाहिँ फुल्ली, एकदम फुल्ली 100% ब्ल्याक एन्ड व्हाइट भइसकेको छ, अलिकति मात्रै रातो छ। देख्न सक्नुहुन्छ बाइकको looks, this is the final looks बाइकको चाहिँ ब्ल्याक एन्ड व्हाइट। हाम्रो चक्काको पनि रातो कलर सबै उक्काएर सेतो बनाइसकेको छौँ सबैतिर। बाइक चाहिँ पुरै फुल्ली व्हाइट एन्ड ब्ल्याक, एकदम classic baby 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 boy बनिसकेको छ। अनि अब चाहिँ हजुरहरूलाई मैले चाहिँ के देखाउनेवाला छु भने यो आजभन्दा कति कति वर्ष पुराना नोटहरू, एकदम राजाका नोटहरू, राजाका अर्को परसमा खा क्या तेरो?
अब यहाँ छैन।
तेरो अर्को परसमा खा। म होइन, मैले देखेको थिएँ परसमा खुच्चेको बोकेर आएको थिएँ फेरि। यहाँ खोज्नुलाई यहाँ थिएन कि मैले परसमा देखेँ। यो हाल्नु।
फाल्दै फाल्दैन।
फालिदिने भिलो जस्तो। त्यो चाहिँ मैले आज हजुरहरूलाई देखाउनेवाला छु। आजभन्दा एकदमै धेरै वर्ष पुरानो, धेरै वर्ष, त्यति बेला म पनि जन्मेको थिएन, दाइ पनि जन्मेको थिएन, हामी सायद कोही पनि जन्मेको थिएनौँ। त्यति वर्ष पुरानो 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 राजाहरूको नोटहरू देखाउनेवाला छौँ। अति बवाल बवाल छ यहाँ। कुनै कुनै नोट छ पानीमा धोएर पनि नबिग्रिने नोट पनि छ।
ल तर तिमीले देखाउने कि म माइक लिएर बसिरहेको मिल्दैन क्या। ल यो चाहिँ प्लास्टिकको नोट छ होइन, कहाँदेखि सुरु गर्ने? एकदेखि। कुन देशको नोट हो यो?
गयो।
कुन भियतनामको नोट रहेछ क्या यो चाहिँ।
भियतनाम।
अब हामीले नेपाली हेरिन्छ, हामीले विदेशी भन्दा पनि नेपाली नोट हेर्न चाहन्छौँ। यो चाहिँ कुन राजा हो यो मलाई चाहिँ थाहा छैन गाइस, कुन राजा हो कमेन्ट गरिदिनु होला। अब अरू यो चाहिँ सायद हजुरहरूले कतिजनाले देख्नुभयो कि देख्नुभयो, नेपाली 1 रुपियाँ देखाइदियो राम्रोसँग।
एक रुपियाँ होइन, मोरु एक हो।
मोरु एक भनेको 1 रुपियाँ पनि भएन, यो एक मोर भयो,
मोरु एक भनेको के मोरु एक।
एकै रुपियाँ हो कि यो। ल यसको
यसले जग्गा आउँथ्यो होला त्यतिखेर होइन? अब
त्यति बेला खै के हो थाहा भएन, तर हेर्नु गाइस यस्तो छ 1 रुपियाँको नोट पहिलाको जग्गा हो त्यो त।
जग्गा आउँथ्यो होला कि होइन? जग्गा आउँथ्यो होला।
यस्ता यस्ता नोटहरू छन् हामीसँग पुराना पुराना गाइजहरू, सायद हजुरहरूले नदेखेको हुन सक्नुहुन्छ होइन, हजुरलाई देख्न पाउनुहुन्छ नि त, त्यही भएर नि देखाएको हो गाइज। ऊ त 5 रुपियाँ किन लुकाइस् त?
कुन?
ऊ त्यहाँ मुनि 5 रुपियाँ।
यो त इन्डियन हो त्यही भएर।
ए नेपाली होइन, इन्डियन पनि रहेछ हामीसँग भनेपछि बुझ्नु न, हामीसँग इन्डियन, नेपाली, विदेशीहरू पनि सबै प्रकारका नोटहरू।
होइन, मैले त यो देख्दै देखेको यो राजा यार।
ल यो अर्को राजा हेर्नु गाइज, उहाँ कुन राजा हुनुहुन्छ कमेन्ट डाउन चिन्नुहुन्छ भने, अनि यसको कसैलाई यो चाहियो भने सम्पर्क पनि गर्नु होला, हामी सुपथ मूल्यमा बिक्री गरिन्छ हो क्या।
एउटा फ्रीमा दिन सकिन्छ
एउटा फ्रीमा दिनु गिभ अवे, राजाको नोटको गिभ अवे हो क्या।
होइन? यो सेम छ नि त, पुरानो रहेछ नि होइन?
अरू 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 थुप्रै राजाहरू हुनुहुन्छ गाइजहरू, हामीले चिन्दै नचिन्ने राजाहरू।
2 रुपियाँ है, कसो 2 रुपियाँ दिएको
नेपाली 2 रुपियाँ, अघि 1 रुपियाँ देखाइयो नि, यो चाहिँ 2 रुपियाँ हो गाइज। यो पछाडि चाहिँ बाघ हुने रहेछ गाइज, बाघ भएको वाला पैसा है। अचल 500मा हुन्छ होइन बाघ? त्यो 500 रुपियाँको त धेरै देख्नुभयो होला, 10 रुपियाँको देख्नुभयो होला होइन। यो चाहिँ धोएर पनि केही नहुने पैसा हो यो चाहिँ प्लास्टिकको। हजुरले यो 50को चाहिँ देख्नु भएको छैन होला सायद, 50को देखा त।
यस्तो खालको कुल्फी कति मिठो हुन्छ, आसु 20-20 रुपियाँ खालको लिएर आउनु त।
ल मम्मी ल्याइहाल्नु त कुल्फी।
जानु लिएर आइहाल्नु।
50 वाला नोट यो चाहिँ।
मैले तपाईँसँग
यो राजा चाहिँ अहिले भएको राजा होइन आज, अहिले जिउँदै भएको
अँ अँ हो।
हो, अहिले जिउँदै भएको राजा यो चाहिँ गाइज, डाँफेको हुने रहेछ गाइज। यो नि राम्रो नोट चाहिँ मैले 25को पनि देखेको थिएँ नि, तसँग 25को रहेनछ।
थियो पहिला, मैले बेचिदिएँ। यसलाई यो धोएर देखाउनु
दुई यहाँ पानी हाल्दा, पानी हाल्दा धोएर देखाउँदा भन्नु हामीले धोएर पनि केही नहुने होला नोटहरू यो चाहिँ। ए खल खल पानीमा हाल्यो भने केही हुन्न गाइज, केही हुन्न कि यो, जस्तोको त्यस्तै हो कि यो नोट, केही हुन्न है, जति धोयो नि केही नहुनेवाला नोट गाइज। देख्नुभयो नि हजुरहरूले आज कस्तो कस्तो नोटहरू देख्न पाउनुभयो, कमेन्ट गर्नुहोस् होला कुन नोट राम्रो लाग्यो, कुन राजाको नोट राम्रो लाग्यो भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ गाइजहरू होइन। त्यही नै हो। अब पैसाहरू
यो पैसा किन बनायो होला ल भन।
त्यति बेला है के भयो, अहिले बिहान भयो नि पैसा खोलिनु भयो अनि यसलाई बनाउन पनि लागत पनि बढी लाग्ने हो के लाग्ने सुन्थेँ कि मैले।
यो खोलिने भएर बिहान भयो। म राख्छु।
ल यसलाई ट्याक्कै मिलाएर राख। अनि गाइजहरू हाम्रो चाहिँ यहाँ के अरे खेतमा बारुला सारुला हो कि मह मौरीले कसले गुड पारे भन्ने चाहिँ मैले खबर पाएको थिएँ घरमा, म हेर्न जाँदैछु। अब मलाई टोक्यो भने चाहिँ के गर्ने होला भन्ने सोचिरहेको छु। कहाँनिर भन्दै हुनुहुन्थ्यो मम्मीले भन्दा चाहिँ मलाई पनि थाहा छैन। बारीमा जान चाहिँ अलिकति डरै हुन्छ, फेरि साँप साँप हुनसक्छ। यतै कतै हो गाइज भएको। ए ठ्याक्कै देखेँ गाइज, ठ्याक्कै आँखाले देखेँ मेरो मौरी नै हो गाइज यो। ल हेर्नु हजुरहरूले देख्नुभयो कि नै गाइज? ए कति धेरै खायो हेर्नु मौरीहरू, डह्रो छ गाइज, यत्तिकै छोडिदिन पर्छ कि के गर्ने होला, सो कमेन्ट गर्नु होला है। लास्टै धेरै छ, एकदमै धेरै मौरीहरू छन् गाइजहरू। अब यसलाई के गर्ने हो, अब अहिले चाहिँ केही पनि नगरौँ, अझै धेरै मह जम्मा गरेपछि चाहिँ खानपिन गर्न पर्छ गाइज। कति देखाउन खोज्छु, कोसिस गर्छु नजिकैदेखि, केही नहोस् फेरि। ल हेर्न सक्नुहुन्छ म एकदमै नजिक छु, एकदमै करिब गइसकेको छु गाइज। योभन्दा पनि बढी करिब गयो भने मेरो छिलाइ हुनसक्छ, त्यही भएर म यहाँदेखि भागेँ गाइजहरू। टन्नै भइसक्यो रहेछन्, डह्रो भएर चाहिँ त आएको। मैले देखेँ मम्मी धेरै डह्रो, कति धेरै झुप्पो बनाइसकेको छ त।
ठुलो भइसक्यो।
अझै अब यसलाई केही पनि गर्नुहुन्न अहिले, अझै यत्तिकै छोडिदिनुपर्छ। पछि अलि मह जम्मा गयो भने मह चाहिँ एकदम लोकल घरकै अर्ग्यानिक मह चाहिँ चाख्नुपर्छ गाइजहरू। हामीले चाहिँ त्यही नै हो। अनि
त्यो उडाउँछ के फेरि?
उडाउनु मम्मी कहाँ मह बोकेर जान मिल्दैन क्या, मह छोड्छ।
खायो उडेर जान्छ क्या आँखिने कस्तो बनाएको।
कुल्फी लिन हो कुल्फी?
लिएर आऊ।
हामी लिएर आउनु, लिएर आउनु, भ्लग बनाउँदै जानु जानु।
ल तिमीलाई यो माथि यो पैसा गिफ्ट गर्छु भियतनामको।
ल गाइज, मैले चाहिँ यो पैसा पाइसकेको छु गाइजहरू, हेर्न सक्नुहुन्छ म धनी भइसकेँ। अब यो पैसा बेच्यो भने मैले एउटा 1.5 करोडको घर किन्न सक्छु। मसँग पनि छ यस्तै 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 एउटा, मैले विदेश पैसा राखेको छु नि त। मैले के सोचेर विदेश पैसा राखेको छु भने यता त्यो पैसाको भ्यालु धेरै छ कि भनेर राखेको।
ए ब्याङ्क अफ इङ्ल्यान्ड रे।
र इङ्ल्यान्डको पैसा गाइज, मैले इङ्ल्यान्डको पैसा पनि पाइसकेँ। अब चाहिँ म एकदमै धनी भएँ। अब मैले काठमाडौँमा घर किन्न सक्छु होला यो दुइटा पैसा बेचेर। आजको भ्लगमा हजुरलाई के कस्तो लाग्यो, आजको दिन मेरो भ्लगको के कस्तो लाग्यो सबै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। धेरै पछि आज लगभग 4 5 6 7 कति दिनपछि भ्लगमा आइसकेको थिएँ म चाहिँ। अनि यस्तै हो। अनि मम्मी चाहिँ त्यहाँ कुल्फी लिन जानुभयो गाइजहरू। अब हामीले गर्मी भयो कुल्फी खाइदिनु भनेर, के गर्ने गर्मी यस्तो छ, ओभर छ, केही गरि नसक्नु छ गर्मीले एकदम। के अरे हामीलाई केले लात हाने के वाला थियो एउटा डाइलग, के डाइलग थियो मलाई होइन के
हामीसँग पैसा छ गर्दा
हामीलाई जिन्दगीले यस्तो लात हानिरहेको छ कि के वाला थियो कि यो हुराको डाइलग हो कि मैले भुलिसकेँ गाइजहरू।
जिन्दगी त जिन्दगी होइन, त्यो गर्मीले भन न।
केले हानिरह भन्ने औरी डाइलग थियो कि त्यो चाहिँ मैले चाहिँ भुलेँ गाइज। त्यो डाइलग मलाई ट्याक्कै याद आएन। त्यो याद आएको भए चाहिँ म हजुरहरूलाई सुनाउँथेँ, त्यो याद आएन। बाँकी चक्काचक चक्काचक देखिरह एकदम बबाल। हाम्रो कुल्फी आइसकेको छ, एकदम ताजा ताजावाला कुल्फी।
20 खाला हो यो, 10 खाला चाहिँ सिका जस्तो हुन्छ।
लगाएर अब हामीले कुल्फी खानुपर्ने हुन्छ। र त्यही गाइजहरू आजको भ्लगमा म बिदा माग्न चाहन्छु। हस् त नमस्ते, टेक केयर, बाई बाई। फेरि भेट्नेछौँ हामी भोलिको नयाँ भिडियोमा।
धुर्को गाडी आयो।
Bye bye guys, bye bye.